नमस्कार, म टेकनारायण भट्टराई। अलि पहिले रवि लामिछाने जहाँ पुग्थे भिडमा घेरिन्थे। मेयर बालेन शाहको वाहवाही अविच्छिन्न अहिले पनि छँदैछ। मूलधारका मै हुँ भन्ने नेतालाई रवि र बालेन बराबरको वाहवाही नसिबमा छैन। गगन थापाहरू समेत फिक्का बनिरहेका छन्। बरु पूर्व राजा ज्ञानेन्द्र शाहलाई मिलेको जनसमर्थन र तामझाम देखेर राजावादीहरू गदगद छन्। गणतन्त्रवादीहरू त उदेकमा पर्ने नै भए राजाले पाएको सम्मान देखेर। सामाजिक सञ्जालमै हेरौँ, गणतन्त्र गाली गलौजले पुरिएको छ गणतन्त्र, बरु राजतन्त्रलाई अलि विशेष सहानुभूति छ। यस्तो आखिर किन भइरहेको छ सवाल यो कम पेचिलो नठानौँ। आज हामी यसको विस्तारमा जानेछौँ अलिपछि। दर्शक, छोटकरीमा एउटा विकसित ताजा प्रसङ्गलाई यहाँ जोडेपछि हामी मेयर बालेन शाह फेरि अर्को चर्को विवादमा तानिएको प्रसङ्गमा जानेछौँ। दर्शक, राजसभा सभापति रवि लामिछानेलाई धरौटीमा छाड्ने होइन बरु कारागार चलान गर्नुपर्ने सरकारी माग दाबी अदालतमा पुगेको छ। यो ताजा कुरो। सहकारी ठगी प्रकरणमा धरौटीमा छाड्ने अदालती आदेशहरू धमाधम आइरहेका बेला उच्च अदालत पाटनमा धरौटीमा छाड्ने होइन रवि लामिछानेलाई कारागार चलान गर्नुपर्ने भनी पुनरावेदन मुद्दा दर्ता भएको छ। सहकारी ठगी, सङ्गठित अपराध तथा सम्पत्ति शुद्धिकरणको कसुरदार आरोपी रविलाई काठमाडौँ जिल्ला अदालतबाट 60 लाख धरौटी माग गरी छाडिएको थियो। उच्च सरकारी वकिलको कार्यालय पाटनले रविलाई धरौटी रिहाईमा होइन थुनामै राखेर अदालती कारवाही चलाउन माग गरेको छ। सरकारी वकिलतर्फको जिकिर छ कि सहकारी ठगी तथा सङ्गठित अपराधमा रविलाई दोषी प्रमाणित गर्ने पर्याप्त आधारहरू हुँदाहुँदै पनि जिल्ला अदालतहरूले धरौटीमा रिहाई गरेकोमा यो मामिला पुनरावेदनका लागि पेश गर्नु मुनासिब छ, आवश्यक छ। केही दिन अघि मात्रै बाँसबारी जग्गा प्रकरणमा काङ्ग्रेस सांसद विनोद चौधरी परिवारमाथि सरकारका तर्फबाट मुद्दा चलाउनु नपर्ने भनी उन्मुक्ति दिइएको प्रसङ्गलाई यहाँ कतिपयले जोडेका छन् रविको मामलासँग। रवि लामिछानेका हकमा भने सरकारी पक्ष पुनरावेदनमा गएकोमा सरकारले रवि विरुद्ध पक्षपाती ढङ्गबाट प्रतिशोध साधिरहेको रासोपा पक्षीय आरोप झन् सघन बन्ने पक्का छ। कतै एक प्रकारको न्याय निसाफ सरकारी मनोदशा अलि अनुकूलको, कतै निकै प्रतिकूलको भनी जोडेर हेरिएको छ। रोचक त के छ भने काठमाडौँको आदेश विरुद्ध पुनरावेदनका लागि सरकारी पक्ष उच्च अदालत पाटन धाउँदा पोखरा आदेशमा धरौटी होइन साधारण तारेखमा रिहाईको माग लिएर रासोपा पक्ष पुनरावेदनमा उत्रिएको छ। मतलब सरकारी पक्षको रविका प्रतिको अदालती रवैया अलि रवि अनुकूलको भयो भन्ने भयो सरकारी पक्षको, अनि रवि पक्षहरूको चाहिँ अलि प्रतिशोधको मामलामा हामी पर्यौँ र अदालतले हामीलाई धरौटीमा होइन कि साधारण तारेखमा छाड्नुपर्छ प्रकारको यो सरकारवादी र रवि रासोपाका आफ्नै माग दाबी परस्परमा विपरीत र टक्करका बनिरहेका छन्। दर्शकवृन्द, यसैबिचमा एउटा ताजा अपडेट यहाँ आएको छ कि सहकारी रकम अपचलनमा पूर्व डीआईजी जोशी पूर्वपक्षका लागि जेल चलानको अहिले नयाँ ताजा खबर छ। जसरी पूर्व डीआईजी जोशी हिरासत मुक्त बनेका थिए, त्यही नजिरमा रवि लामिछाने पनि हिरासत मुक्त हुने धरौटीमा सिलसिला चलेको थियो। अब जोशी पूर्वपक्षका लागि जेल चलान भइसकेपछि कतै उस्तै प्रकृतिको मुद्दामा रवि उपर पनि यही नजिर बस्दै जाने अथवा अदालतका यस्तै प्रकारका आदेशहरू हुने हुन् कि भन्ने संशय अर्को थपिएको छ। अनि अर्को प्रसङ्ग पनि छ, प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रधानमन्त्री पदबाट मुक्त गर्न माग गर्दै बालेन शाहका, काठमाडौँका मेयर बालेन शाहका कानुनी सल्लाहकार सर्वोच्चमा पुगेको पनि प्रसङ्ग छ। र आज मुख्यतः सुरुवाती प्रसङ्ग छ संसदमा मेयर बालेन शाहको आलोचनाबारे। दर्शकवृन्द, काठमाडौँ महानगरका मेयर बालेन शाहको कार्यशैली एकलकाँटे अनि सन्की पाराको भो भन्दै बेलाफखत हल्लाखोरहरू मचिरहन्छ। आइतबार कबाड व्यवसायीहरूमाथि महानगरको प्रहरी बलले देखाएको दमनकारी रवैयालाई लिएर मेयर बालेन चर्कै गरी फेरि आलोचनामा तानिएका छन्। संसदमा मेयर बालेनको दमनकारी रवैया भन्दै केही सांसदले चर्को प्रस्तुति राखेका छन्। आज काठमाडौँ महानगरले साना व्यवसायी उप तानाशाही शैली लादेको भन्दै सांसद अमरेश कुमार सिंह भाषिक शिष्टाचार नै गडबडाउने गरी बेसकन संसदमा चर्किए। पहिले यो सुनौँ।
काठमाडौँ महानगरपालिकाको मेयर जसरी जर्मनीमा नाजीवादको उदय भएको थियो इलेक्टेड शासक हिटलरबाट, त्यस्तै ठ्याक्कै हिटलरको शैलीमा हिजो 27 गते 11 बजे दिनमा कबारीमाथि डोजर चलाइयो र त्यहाँ मजदुर, जो गरिब मजदुरहरू थियो तिनीहरूलाई घाइते बनाइयो। त्यो मजदुरमा मुस्लिम पनि छ, दलित पनि छ, मधेसी पनि छ, सबै गरिब तबकाका छन्। म बालेनलाई च्यालेन्ज गर्छु, हिम्मत छ भने संसद भवन भत्काएर देखाऊ, हिम्मत छ भने सिंहदरबार भत्काएर देखाऊ, हिम्मत छ भने रामशाह पथको सर्वोच्च अदालत भत्काएर देखाऊ, हिम्मत छ भने बालुवाटार र शीतल निवासको राष्ट्रपति भत्काऊ। यो नाजीवादको शैली काठमाडौँको मेयरको चल्दैन। लथालिङ देशको भत्ताभुङ चाला, जसले जहाँ सके त्यहीले खाला। यहाँ न्याय नहुने, न्याय मरेको देश हो यो? के कानुन नभएको देश हो? के मेयर कुन तानाशाह भएर निस्किया छ? मैले नेपालको अहिलेको परिस्थिति देखेर जर्मनीको हिटलर, इटलीको मुसोलिनी के नाजीवाद र फाँसीवादको यहाँ सुरुवात हुन खोजेको हो?
दर्शकवृन्द, सुनिहाल्यौँ, सांसदको भाषा छ कि यो मेयर खुब तानाशाह भएर निस्केको छ। बालेन शैलीलाई हिटलरसँग तुलना छ अनि अमरेशको बालेनलाई चुनौती पनि छ कि हिम्मत छ भने सिंहदरबारमै डोजर चलाएर देखाउनु। अर्का सांसद प्रभु शाहले पनि कबाड व्यवसायीहरूप्रति महानगरले देखाएको ज्यादतीमाथि चर्कै गरी आक्रोश पोखेका छन्, यो पनि सुनौ।
टेकुको कबाडमा काम गर्ने मजदुरहरूमाथि साङ्घातिक हमला भएको छ। कथित महानगरका प्रहरी भन्नेहरूको जथाले घाइते बनाएका छन्, गम्भीर घाइते भएको छ। म विशेष आग्रह गर्न चाहन्छु कि कानुन र अदालतको आदेश विपरीत जसरी महानगरपालिका, काठमाडौँ महानगरपालिकाले गुन्डागर्दी प्रस्तुत गरिरहेको छ, के सरकार कानुन बहालीको लागि के सक्षम होइन? सक्षम हो भने सबैको जीवधनको सुरक्षा गर्न सक्रियता देखाओ।
दर्शकवृन्द, काठमाडौँका मेयर बालेन शाहलाई खास गरी काठमाडौँ केन्द्रित साना व्यवसायी तथा मजदुरहरूका दुश्मन करार गरिएको यो पहिलो पटक होइन। फुटपाथ व्यवसाय उप पनि मेयर बालेन निर्मम बनेकोमा चर्कै आलोचना भएको थियो, तर पछि गएर फुटपाथ व्यवस्थित गरेकोमा मेयरले स्याबासी पनि पाइरहेका छन्। अहिले कबाड व्यवसाय व्यवस्थित गर्ने भन्दै महानगरले सख्त पहलमा उत्रिँदा खैला बैला चर्कै छ। आइतबार टेकु स्थित कबाडी सङ्कलन केन्द्रमा महानगर डोजर लगाउन उत्रियो। विरोधमा उत्रिएका कबाड व्यवसायी र महानगरको प्रहरी बीच झडप हुँदा दुवै पक्षका केही घाइते भए। गरिखाने वर्गको आजीविकामा संवेदनशील बन्न नसकेको आरोप मेयर बालेनलाई लाग्दै आएको छ। बालेनका तर्फको तर्क चाहिँ के छ भने केन्द्र सरकारले हुर्काएको, बढाएको, पालिपोषित गरेको व्यथिति, अस्तव्यस्तता र मनोमानी सपार्न, यसलाई सुधार्न हाम्रा हल्का कदम र नरम मिजाजले काम नगरेपछि सख्त कदम उठाउनु महानगरको बाध्यता हो। यो प्रकार मेयरका तर्फको तर्क छ। अब आजको संसदका केही हाइलाइट सरसर्ती यहाँ उतारौँ। दर्शकवृन्द, संसद नचल्दा त सत्ताधारी ओली देउबा कित्ता बडा हाई सुखकै स्थितिमा थियो संसद नचल्दासम्म। तर संसदको हिउँदे अधिवेशन जब सुरु भयो त्यस लगत्तै प्रतिपक्षी मोर्चाको चर्को घेराबन्दीले सरकारको बेचैनी बढाइदिएको छ। संसद छलेर सरकारले जारी गरेको आधा दर्जन अध्यादेश र सामाजिक सञ्जालमाथि लगाम लगाउने गरी राष्ट्रिय सभामा दर्ता गरिएको सामाजिक सञ्जाल विधेयक उप विपक्षी कित्ताको प्रतिरोधको रणनीति सत्ताधारीका लागि भारी पर्दै गएको छ। केही झाँकीहरू पहिले हेरौँ, सुनौँ अनि विस्तार लगाउँला।
झुटो आश्वासन दिने, भ्रम फैलाउने, असम्भव बाचा गर्नेहरू चाहिँ उन्मुक्त। के यो विधेयक साँच्चै न्यायका लागि हो कि केवल सरकारको आलोचक दमन गर्ने हतियार? यदि कानुन सबैका लागि हो भने शक्ति र सत्ताबाट झुट बोल्नेहरू पहिलो कारवाहीको सूचीमा पर्नुपर्छ। गङ्गालाल धर्मभक्तले अभिव्यक्ति स्वतन्त्रताको लडाईँ अहिले कुन बैलगाडाको चक्का खुस्किएर अड्किएको हो मैले बुझ्न सकेको छैन। सरकार त्यो बैलगाडाको चक्का लुकाउन खोज्दैछ।
सामाजिक सञ्जाल विधेयक आवश्यकै छैन, यो हुबहु जस्ताको तस्तै फिर्ता गर्नुपर्छ। किन कसैले लाइक सेयर कमेन्ट गरेपछि जेल हाल्ने हो। 2007 सालमा त यो देशमा रेडियो खोलियो, 1994मा त झन्डै तपाईँको गोर्खापत्र त राणाकालीनमै खोलिएको छ। सक्रिय पञ्चायतको बेला यो देशमा नेपाल टेलिभिजन खोलिएको छ 2041 सालमा। बोल्न पाउने अधिकारलाई कुण्ठित गर्न ओलीले सक्छौँ जस्तो लाग्छ? यदि त्यो भयो भने संसदबाट पनि विरोध हुन्छ, सडकबाट पनि विरोध हुन्छ। प्रधानमन्त्री देशको जुनसुकै जिल्ला जाउन् त्यहाँ कालो झन्डा उठ्छ।
दर्शकवृन्द, ढाँटछल र हावादारी आश्वासनहरू पेलेर सत्तामा पुग्ने, चुनाव जित्ने, वर्षौंसम्म रजगजमा रमाउने तर देश र जनतालाई झन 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 तन्नम हालतमा पुर्याउने दल र नेताहरूलाई नसिहत दिनु, कारवाही गर्नु छैन, उनीहरूलाई छुन नहुने, कुशासनका ठेकेदारहरू फुक्का फाल, उनीहरूलाई लगाम लगाउने कुनै कानुन बन्दोबस्त नगर्ने, कानुन नबनाउने, अनि सामाजिक सञ्जालमा तिनै फाल्तु नेता एवं शासकहरू विरुद्ध आवाज चर्काउनेहरूलाई भने कानुनी बन्दोबस्त गरी गरी फौजदारी कसुरकै डन्डा चलाउने, यो के तरिका हो? विपक्षी सांसद एवं आम स्तरले अहिले ओली देउवालाई तानाशाही नबन्न चर्को खबरदारी गरिरहेका छन्, तर सत्ताधारी पेलेरै अघि बढ्ने मनोदशामा छन्। हुँदाहुँदा अब त सत्ताधारी नेताहरू समेत आफ्नै दल नेतृत्वको सरकारका आलोचक बनेर उत्रिँदैछन्। दिनानुदिन ओली सत्तामा आफ्नै सत्ताधारी दलहरूको सिकन्जा कसिँदै गएको स्थिति बनेको छ। दर्शकवृन्द, काङ्ग्रेस एमाले मिलनको संसद गणितले प्रतिनिधि सभामा त अध्यादेशले सहजै अनुमोदन पाउने देखिन्छ। ओली देउबा रक्षात्मक स्थितिमा कहाँ छन्? राष्ट्रिय सभामा। राष्ट्रिय सभाको गणित ओली देउबाको अनुकूलतामा छैन जस्तो कि प्रतिनिधि सभामा छ। राष्ट्रिय सभाको गणित ओली देउबा अनुकूल नहुँदा सरकार अलि अप्ठ्यारोमा छ, हच्किनुपर्ने स्थितिमा छ। राष्ट्रिय सभामा उपेन्द्र यादवको दल जसपा नेपाललाई फकाएर ओली देउवाले आफ्नो मकसद पुरा गर्ने चाहना त राखेका छन्, तर उपेन्द्रले अत्तो थापेर सत्ताधारी मकसदलाई असहज पारिदिएका छन्। तर भन्न चाहिँ सकिँदैन कि सत्ताले लेनदेनमा जे पनि गर्छ र लेनदेनका आदि भइसकेका हाम्रा दल र नेताहरू छन्, लत बसेको छ। माओवादी अध्यक्ष प्रचण्ड पछिल्लो संसदीय जटिलतामा आफ्नो पल्ला भारी पर्नेमा आत्ममुग्ध बडा प्रसन्न सुनिएका छन्। पछिल्लो समय राष्ट्रिय सभाबाट सरकारले ल्याएको अध्यादेश फेल खाने हालतमा पुगेपछि सोमबार जनकपुरमा प्रचण्डले यसरी खुसी साटेका छन्। यो सुनौ।
बहुमत पुर्याउन पनि उनीहरूलाई गाह्रो भएको छ राष्ट्रिय सभामा। यदि चाहिँ बाहिर जसरी चिजहरू आइराखेको छ, जनता समाजवादी पार्टीले भूमि सम्बन्धी या अध्यादेशको विधि प्रक्रियासँग सम्बन्धित विषयमा अहिलेसम्म उहाँहरू अडिनु भएको छ। मलाई जहाँसम्म लाग्छ उहाँहरू अडिनुहुन्छ जस्तै लाग्छ मलाई, किनकि त्यसो गरेर उहाँले आफ्नो मुद्दालाई नै छोडेर खालि सरकारको निम्ति चाहिँ जानुहुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। 6 दिनपछि सदन बोलाउनु छ भने 6 दिन अगाडि अध्यादेश ल्याउनेबाट नै 2/3 हुँदा हुँदै पनि यो सरकार कति कमजोर छ भन्ने कुरालाई प्रमाणित गर्छ। अनि अहिले प्रस्तुत गरिसकेपछि त्यो रोक्न पर्ने बाध्यता के भने 2/3 उनीहरूसँग छैन भन्ने देखिँदैछ।
दर्शकवृन्द, यो प्रकार प्रतिपक्षीतर्फको गनगन प्रतिरोध विरोधहरू त चल्ने नै भयो। मामला के विकसित हुँदैछ भने सत्ताधारी दलकै नेताहरू समेत अहिले ओली सत्ताका विरुद्धमा मुखर बनिरहेका छन्। यो बडा विचारणीय मामला छ। प्रमुख प्रतिपक्षी विपक्षी नेता प्रचण्डले सरकारी रवैयाको प्रतिरोधमा रासपा राप्रपा लगायत ढिक्को प्रतिपक्षी कित्तालाई एकाकार गरेकै थिए प्रचण्डले। अब त सत्ता कित्ताकै सांसद समेत प्रतिपक्षी एजेन्डाहरूमा साथ दिने गरी प्रस्तुत भइरहेका छन्। को? सत्ताधारी दलकै नेताहरू। नेपाली काङ्ग्रेसकै बलियो एउटा पङ्क्तिले सरकारको अध्यादेशी रवैया शासन उप विरोधी आवाज दर्ज गराउँदै आएको थियो। काङ्ग्रेसका संस्थापन इतर नेता डाक्टर शेखर कोइरालाले आफ्नै दल सम्मिलित सरकार उप निरङ्कुशताको आरोप लगाउँदै आएकोमा अब त झन् देउवा कित्ताकै हो, देउवा कित्ताकै नेताले समेत सत्ता विरोधी स्वर निकाल्न आँटेका छन्। त्यो आँट कसरी आइरहेको छ, यो के भइरहेको छ, मामला अलि सन्देहास्पद बनिरहेको छ। देउवा कोटरीमै रहिआएका नेता एनपी साउद समेत अध्यादेशको विरुद्धमा मुखर उत्रिएर सत्ताभित्रकै विरोधी आगोमा घिउ थप्न उत्रिएका छन्। पहिले यो सुनौ।
अध्यादेशबाट देश चलाउने हामी सुरु गर्यौँ, त्यो नेपाली कङ्ग्रेसको कल्चरै होइन। संसदलाई छलेर जान खोज्यौँ भने चाहिँ नि 2/3 बहुमत छ, छल्नुपर्ने जरुरतै छैन। के को छल्नु?
अध्यादेशको मार्फतबाट मात्रै शासन चलाउने होइन, सुशासन दिने होइन। दुईटा अधिवेशनका बीचमा अत्यन्तै जरुरी परे अध्यादेश ल्याउने, तर सामान्य अवस्थामा कानुनको निर्माण गर्ने अन्तिम थलो संसद भएको हुनाले संसदबाट नै नियम कानुन बनाउनु पर्छ भन्ने मूल्य पद्धति।
दर्शक, मामला अलि विचारणीय भन्दै गइरहेको छ। हो, दर्शक, ओली देउवा सत्ता सञ्चालनमा अध्यादेशको मामला विग्रही, सत्ता विग्रही र सत्ताको प्रतिकूल बन्दै जाने जोखिम देखिएका छन्। त्यसका इसाराहरू, सङ्केतहरू आइरहेका छन्। यसैबीच एमाले महासचिव शङ्कर पोखरेलले त माओवादीसँग सहकार्य र कम्युनिस्ट एकताको सम्भावित रणनीति, यो बेमौसमी कुरा ठिक यही बेलामा किन चुहाएका होलान् शङ्कर पोखरेलले? के अब सत्ताधारी एमाले काङ्ग्रेसका बीचमा धम्कीको आदान प्रदान तहमा असमझदारी झाँगिँदै जाने यो आरम्भ हो? एमाले महासचिव शङ्कर पोखरेलले माओवादी उपमहासचिव वर्षमान पुनसँगको संवाद प्रसङ्ग कोट्याउँदै कम्युनिस्ट एकताको विषय छेडेका छन्। यो बेला पोखरेलको यस्तो सङ्केतपछि ओली देउवा सत्ता सहमतिको म्याद गुज्रन लागेको पो हो कि, यसको डेट एक्सपायर हुँदै जाने हो कि भन्ने कोणबाट पनि गाईगुईहरू सुरु त हुने भइ नै हाले। एमाले कित्ताबाट आलो पालोमा फेरि धोका मिल्ने त होइन भन्दै काङ्ग्रेसतर्फका नेताहरू केही सशङ्कित बनेका छन्। सत्ता हस्तान्तरणमा ओलीको इमान्दारिता उप काङ्ग्रेसी आशंका उसै पनि थियो नै, पहिले नै मौजुदा। पछिल्ला घटनाक्रमहरूले त्यसलाई थप पुष्टि गर्दै पो जाने हो कि भन्नेमा देउवा समेत सन्देहमा पर्दै जाने छाँटकाँट देखिँदैछ। सायद देउवा कोटरीकै नेताले एनपी साउदले समेत ओली सत्ताको विरोधमा उत्रनु कतै सत्ता डगमगाउँदै गरेको पूर्वाभास त यो होइन, शङ्काको ठाउँ त मिलेको छ। दर्शक, विश्रामपछि अर्को प्रसङ्ग हुनेछ कि रासोपा सभापति रवि लामिछानेलाई मकैको खोया प्रहार भएको उही पोखरा जहाँ पूर्व राजाले ठेलमठेल जय जयकार बटुलिरहेका छन्। काङ्ग्रेस महामन्त्री गगन थापा पोखरा पुग्दा सहकारी पीडितहरूको घेराबाट हायल कायल भएर गुज्रनु पर्यो। पूर्व राजाको स्थिति उप थप विस्तार विश्रामपछि लगाउँला। जाउँ विश्राममा। अलि पहिले रवि लामिछाने जहाँ पुग्थे भिडमा घेरिन्थे। मेयर बालेन शाहको वाहवाही अविच्छिन्न अहिले पनि छँदैछ। मूलधारका मैयौँ भन्ने नेताहरूलाई रवि र बालेन बराबरको वाहवाही नसिबमा पछिल्लो समय देखिएको छैन। गगन थापाहरू समेत केही केही फिका फिका बनिरहेका छन्। बरु पूर्व राजा ज्ञानेन्द्र शाहलाई मिलेको जनसमर्थन र तामझाम देखेर राजावादीहरू गदगद छन्, उत्साहित छन् र गणतन्त्रवादीहरू त राजाले पाएको सम्मान देखेर उदेकमा पर्ने नै भए गणतन्त्रवादीहरू। सामाजिक सञ्जालमा हेरौँ, गणतन्त्र गाली गलौजमा पुरिएको छ। गणतन्त्र, गणतान्त्रिक नेताहरू खास गरी बरु राजतन्त्रलाई, राजालाई, पूर्व राजालाई अलि सहानुभूति बढ्दो छ। यस्तो आखिर किन भइरहेको छ? सवाल यो कम पेचिलो नठानौँ। पूर्व राजाले पोखरामा पाएको आतिथ्यता, जय जयकार, वाहवाही पहिले संक्षेप यो दृश्यमा निहालौँ। बाजागाजासहित राष्ट्रिय झन्डासहित जय जयकार, फुल माला प्रकारको राजाका प्रतिको खातिरदारी पोखरामा। दर्शक, 1.5 दशक अघि गद्दी त्याग गरेका राजाले वाहवाही पाउँदै गर्दा राज्य सत्तामा अहिले बहाल हालीमुहाली गरिरहेका कार्यकारी प्रधानमन्त्री, मन्त्री र नेताहरू लखेटिएका दृश्यहरू बडा विचारणीय छन्। बहालवालाहरू, ताकतवरहरू लखेटिएका अनि संविधान तहत निरीह आम स्तरमा ओर्लिएका पूर्व राजाको हाई हाई बढिरहेको स्थिति। सामाजिक सञ्जालमा शीर्ष नेताहरूले सर्वाधिक गाली खाइरहेका छन्। गाली खानेमा को छन्? शीर्ष नेताहरू छन्, गणतान्त्रिक नेताहरू। अस्ति राजा ज्ञानेन्द्र शाह पोखरा भ्रमण गर्दा पाएको लोभलाग्दो जनसमर्थन भन्दै राजावादीहरू दङ्ग छन्, उत्साहित छन्, आशावादी बढी छन्। गणतन्त्रवादीहरू यो वाहियातको धामा बताइरहेका छन् राजाको स्वागतको दृश्य पर। जे होस्, पूर्व राजालाई मिलेको उल्लेख्य जनसमर्थन, आतिथ्यता र जय जयकार शीर्ष नेताका लागि डाहा लाग्दो त छ नै। नेताहरू राजा र उनका समर्थकलाई हेय दृष्टि राख्छन्। गणतन्त्रवादीहरू राजा र राजावादीहरूलाई हेय दृष्टिले हेर्छन्, होच्याउँछन्, गन्दैनन्, त्यो तुलोमा राख्दैनन्। राजावादीले गणतन्त्र असफल सिद्ध भइसकेको राय बजार्छन्। तान्त्रिक मतभेदको चर्कै खाडल यो देशमा विद्यमान छ। तान्त्रिक मतभेद, यो तन्त्र र उतन्त्र। दर्शकवृन्द, रासोपा सभापति रवि लामिछानेलाई मकैको खोया प्रहार भएको उही पोखरा त हो जहाँ पूर्व राजाले ठेलमठेल जय जयकार बटुलेका छन्। काङ्ग्रेस महामन्त्री गगन थापा पोखरा पुग्दा सहकारी पीडितको घेराबाट हायल कायल भएर गुज्रनु पर्यो गगन थापाले। कम्तीमा रवि वा गगनले त केही न केही पाएकै छन्, निस्कँदा मैदानमा जनताको भिडमा केही न केही पाएका छन्। तर ओली देउवा प्रचण्डका हकमा आए गएको पत्तो नहुने स्थिति बनिरहेको छ। आए गएको पत्तो मतलब यो निस्कन्छ, मतलब कि नयाँ पुस्तामा चाहिँ अलिकति आशा अझै बाँकी छ रवि गगनहरूको हकमा। तर बुढा नेता भन्दा त पूर्व राजा नै कति हो कति विशेष प्रकारको मनोदशा बन्दैछ। हामी यो भन्दै छैनौँ कि गणतन्त्रवादीहरू खोला लाग्दैछन्, राजा उकासिँदैछन्, दृश्यले त्यो बताइरहेको छ, हामी भनिरहेका छैनौँ। राज्य सत्तामा रहेका शक्तिशालीहरू निरीह हालमा शक्तिहीन नागरिक हैसियतका पूर्व शासकलाई डाहा लाग्दो जय जयकार। कतिपयलाई राजावादीका भिड प्रायोजित लाग्ला, खास गरी गणतन्त्रवादीहरूलाई, अनि राजतन्त्रवादीहरूलाई कतिपयलाई लाग्ला कि गणतन्त्रवादी नै प्रायोजित हुन्। यो देशमा गणतन्त्र नै प्रायोजित हो, देशभित्र मात्रै होइन। पूर्व राजाको भ्रमण, तामझाम र उनको आतिथ्यता, त्यो एउटा विशिष्टता, वैभव छिमेकी मुलुकमा पनि कम सलको छैन। पूर्व राजा छिमेक भ्रमणमा जाँदा पनि, भारत जाँदा राजकीय ठाँट नै मिलिरहेकै छ। अझै यता मुख्यमन्त्री बिहारका भुटान जाँदा गद्दीमै आसीन सर मनोमानी एक खालको मानमनिता पूर्व राजालाई मिलेको छ, मिल्यो, त्यो दृश्य देखियो। तर अर्कोतिर प्रधानमन्त्री बनेको 7 महिना हो, 7 महिना बितिसक्दा र अनेकौं बिन्ती भाउहरू बिसाउँदा समेत केपी शर्मा ओलीले भारत भ्रमणको निम्तो पाएका छैनन्। 7 महिना हेक्कामा राखौँ, जबकि नेपालको त प्रचलनै छ कि यहाँ सत्ता फेरिँदा र प्रधानमन्त्री नयाँ बन्दा बित्तिकै सुरुमा दिल्ली दौडिहाल्ने। 7 महिना भयो ओलीले भाउ पाइरहेका छन् भारततर्फबाट। झलनाथ खनालको हालत पो बन्ने हो कि कुर्दा कुर्दै गद्दीबाटै, आसनबाटै, प्रधानमन्त्रीको कुर्सीबाटै च्युत हुनुपर्ने, भारत भ्रमण नभइकन त्यस्तो नसिब ओलीलाई पनि मिल्ने हो कि जो प्रकार झलनाथलाई मिलेको थियो। र सत्ताधारी दल बिचमै अहिले अध्यादेश लगायत विभिन्न कारणले मनोमालिन्यता बढ्दै जाने, सत्ताको विरोधमा सत्ताधारी नै उत्रने स्थितिले पनि कतै यो सत्ता डगमगाउने पो हो कि, त्यस कारणले पनि भारत भ्रमणको नसिब ओलीलाई मिल्ला कि नमिल्ला यो विचारणै छ। चीन होस् या अमेरिका, ओली भ्रमण फिका फिका उत्रियो। गणतान्त्रिक मुलुकका कार्यकारी प्रमुख अर्थात् प्रधानमन्त्री र राष्ट्र प्रमुख अर्थात् राष्ट्रपतिभन्दा बढी संवैधानिक अस्तित्वमै नरहेका पूर्व राजाले भाउ पाउनुलाई हल्कामा लिन मिल्ला र शीर्ष नेता जनमञ्चमा पुग्दा मुर्दाबाद र देश छोडको नारा चलिहाल्छ। हाम्रा शीर्ष नेताहरू अहिले आम स्तरको जमघटमा जाँदा आफ्नै दलका वफादारहरूको उपस्थित छ भने नेता ढुक्कले जान्छन्, जाँदा हुन्छ, समस्या छैन वफादारहरूमा। आमजनको भिडसँग नेता निकै डरमा छन् अहिले। बाक्लो सुरक्षा तैनाथी, अलग्गै मञ्चमा नेता घेरामा अडिनलाई समस्या छैन। हेलिकप्टर वा कडा सुरक्षा घेराको सवारी बेगर नेतालाई सार्वजनिक मञ्चहरू कहाली लाग्दा बनिरहेका छन्। आमजनको भिड कहाली लाग्दो बनिरहेको छ। मर्निङ वाक समेत सुरक्षा घेरामा गर्नुपर्ने नेताको हाल बनेको छ देशमा। अनि उहाँहरूको नारा के हुने गर्थ्यो? जनताको छोरो प्रधानमन्त्री, जनताको छोरो राष्ट्रपति। पदमा पुगेपछि त्यो जनताको छोरो जनता माझ जान डराउने स्थिति यो बडा विचित्र भइरहेको छ। दर्शकवृन्द, यो पनि नभुलौँ कि राजा रहँदा ज्ञानेन्द्र शाह विरुद्धमै चर्को आन्दोलन मोडिएको थियो। अन्तत राजा ज्ञानेन्द्रकै कुको विरुद्धमा आन्दोलन त्यो प्रकार मोडियो। गणतान्त्रिक नजरमा नागरिक तिरस्कार र गद्दीच्युतमा परेको राजशाही गणतान्त्रिक नजरमा। अनि राजावादीको फरक दलिल चाहिँ के छ भने देशी विदेशी बैरी लागेर आन्दोलन नै हाइज्याक भएको हो यो देशमा र राजासँगका भद्र सम्झौता आन्तरिक जे समझदारीहरू थिए ती उप गद्दारी धोकाधडी गरियो, आन्तरिक रूपमा र बाह्य रूपमा गद्दारी भयो। जे होस्, जनजनको चाहना फेरि पनि यही छ कि तन्त्र वा शासक जोसुकै हुन् जनहित र देश विकासमा दत्तचित्त बनुन्, तर त्यही भइरहेको छैन। पूर्व शासक हुन्, राजा हुन् या बाहलवाला शासक, दुवैतर्फका बस आफ्नै जय जयकारमा यी मग्न छन्, आफआफ्नै जय जयकार भए पुग्यो, त्यसैको छ छिना झप्टी हनाहन। जननजरमा यी दुवै गुणकारी बनिरहेका छैनन्, जननजरमा यी दुवै गुणकारी बनिरहेका छैनन्, दोहोऱ्याएर भनियो। तामझाम मात्रै भद्दा, कामकाजमा रद्दी। राजा त ल संवैधानिक अस्तित्वमै नरहेका भए र सक्रिय हुन समेत अघोषित बन्देजको हालतमा छन् राजा भन्ने बुझौँ। पूर्व राजा अलिअलि छलबलायो भने यता गणतन्त्रवादीहरूले खोपीबाट किन निस्किएको भन्ने स्थिति छ, ल छोडिदियो पूर्व राजालाई। जनताको छोराछोरी शासनमा पुग्ने, कुर्सीमा पुग्ने, जनसेवी नेतृत्व दिने दाबी गर्नेहरू अहिले नागरिक तिरस्कारमा किन परिरहेका छन्? फल्ना चोर देश छोडको नारा किन घन्किरहेको छ उचो आसनमा रहेका पदासीनहरूलाई? राज संस्था फाल्ने र जनआन्दोलनबाटै उदाएकाहरूमध्येमा पर्ने गगन थापा, रामकुमारी झाँक्रीहरूको पुस्ता समेत भुत्ते बन्दै गएको कारण चाहिँ के हो? मामला विचारणीय छ। रवि लामिछानेदेखि बालेन शाहले समेत पक्कै पनि यी कसीहरूलाई, यी डट्सहरूलाई जोडिरहेका होलान् र हेक्कामा लिइरहेका होलान् कि उचाइमा पुग्नमा भन्दा, राजनीतिक उचाइ हासिल गर्नुमा भन्दा आफ्नो त्यहाँ औचित्य पुष्टि गर्न र आफूलाई ससम्मान टिकाइराख्न निकै महत्त्वको हुने रहेछ। धेरै आए गए, खुइलिएर गए, भुत्ते भएर गए, नामेट भएर गए, तर अलि ससम्मानको स्थिति दुर्लभ देखिएको छ नेपालको राजनीतिमा। दर्शकवृन्द, पूर्व राजाको वाहवाही र जनसमर्थनका अगाडि बाहलवालादेखि पूर्व राष्ट्रपति एवं उपराष्ट्रपति त झनै हल्का र फिका बनिरहेका छन्। नेताको कुरा, कार्यकारीहरूको कुरा छोडिदिउँ, राष्ट्रपति उपराष्ट्रपतिहरू झनै हल्का, राजा पूर्व राजासँग त तुलनै गर्न नमिल्ने स्थिति बनिरहेको छ। हामी भनिरहेका छैनौँ, दृश्यहरू झन्झन त्यो बताइरहेका छन्। अझ पूर्व राष्ट्रपति र उपराष्ट्रपतिले दिन काट्ने आफ्नो दैनिकी मेलो नभेटेपछि, कामकाज नभेटेपछि फेरि राजनीतिमा सक्रिय बन्न उत्रिँदैछन्। राष्ट्रपति भइसकेको त्यो ओहदा, उपराष्ट्रपति भइसकेको त्यो पनि उमेरले पनि अब त्यति साथ नदिने स्थितिका मान्छेहरू फेरि फर्किँदैछन् राजनीतिमा। पूर्व राजाले बरु आफ्नो वजनको केही न केही ख्याल राख्दै अलिकति परिपक्वता प्रस्तुत गर्दा गणतान्त्रिक पूर्वहरूले बचेकुचेको साख समेत धुलिसात पारिरहेका धेरैले ठानेका छन्। पूर्व राष्ट्रपति तथा उपराष्ट्रपति बनेर दुई कार्यकाल उचो आसनमा टाइम पास गरेकाहरू फेरि दलदलमा, दलीय दलदलमा ओर्लिएर नीचतम मनोदशा प्रदर्शन गर्दैछन्। नीचतम मनोदशा। माओवादी कोटरीबाट उपराष्ट्रपति ओहदामा रही 7 वर्ष उच्चतम सरकारी तलब भत्ता हजम गरेका नन्दबहादुर पुन औपचारिक रूपमै माओवादी पार्टी जिम्मेवारीमा ओर्लिसकेका छन्। पुन ओर्लिसके। माओवादी नेताबाट पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपति, माओवादी नेताबाट पूर्व उपराष्ट्रपति अनि फेरि माओवादी नेतामै खुम्चिनेको बाध्यता अरू केही होइन, फजुलको अतृप्त आकाङ्क्षा हो भन्छन् राजनीतिका विश्लेषकहरू। नुहाइधुवाइ गरेर फेरि ढलमा गएर डुब्नुको मतलब के हुन्छ? माओवादीका हकमा प्रचण्डलाई उँचो, अलि उँचो कदको आदेश पालक आफ्ना खातामा, आफ्नो गुटमा थप्नु थियो। पुन पूर्व उपराष्ट्रपतिलाई थपे प्रचण्डले। माओवादीमा जनार्दन शर्मा लगायतको उछितो चुनौती खेपिरहेका प्रचण्डले पूर्व उपराष्ट्रपति पुनलाई आडमा लिन चाहेका बुझ्न कठिन छैन। अनि पुन पनि टाइम पास राम्रै हुन्छ, फेरि फर्किए राजनीतिमा। अझ पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी त एमाले सर्वे सर्वा अध्यक्ष केपी शर्मा ओलीलाई नै चुनौती दिने गरी पार्टी राजनीतिमा उत्रिन तल्लीन छन् विद्यादेवी भण्डारी। पछिल्ला दिन एमाले पार्टी गतिविधिमा विद्यादेवीको बढ्दो रफ्तारले ओली कोटरीलाई नराम्रोसँग झस्काइदिएको छ। अध्यक्ष ओलीको विकल्प प्रस्तुत गर्न सक्ने पात्रका रूपमा पार्टीभित्रबाट विद्यादेवीलाई हौसला मिलिरहेको छ।
ओलीको प्लानमा परेका, डन्डा भेटिरहेका तथा पलटवारको ओलीलाई बदला लिउँ भनेर मौका नपाएकाहरू, मौका कुरिरहेका कतिपय एमाले नेताहरू विद्यादेवीलाई अघि सारेर ओलीको सेखी झार्ने दाउमा छन्। माधव नेपाल, झलनाथ खनाल लगायतका पार्टी फुटेर गएका त्यो एउटा कित्ता एमालेको पूर्व कित्ता समेत ओलीको विकल्पमा विद्यादेवी खडा हुँदा गदगद नै हुने भइहाले। केही दिन अघि पूर्वी नेपालको एक हप्ता लामो बसाई र राजनीतिक सक्रियतामा देखिएकी विद्यादेवी भण्डारीलाई कार्यकर्ताहरूको लोभलाग्दो साथ मिलेको दावी गरिएको छ। खास गरी अध्यक्ष ओलीसँग असन्तुष्ट पङ्क्ति र फुटेर गएको नेकपा यसवाला कित्ता विद्यादेवी भण्डारीसँग आशावान देखिन्छन्। अध्यक्ष ओलीले आफ्ना निकटका नेताहरूलाई विद्यादेवीको सक्रियता विरुद्ध प्रतिरोधमा उतारेका छन्, तर ओलीको अर्घेल्याइमा परेकाहरू भने विद्यादेवीलाई खुलेर या गुप्त स्तरमा सघाइरहेका छन्। दर्शकवृन्द, घुमिफिरी सङ्कुचित दलीय राजनीतिमा उत्रिने पूर्व राष्ट्रपति उपराष्ट्रपतिको मूल्याङ्कन समष्टिमा सुखद छैन। अर्कातिर पूर्व राजा ज्ञानेन्द्रका गतिविधि र सक्रियताले पनि कुनै ठोस परिणाम दिने गरी आकार लिन्छ नै भन्नेमा पनि धेरैलाई पत्यार लागिरहेको छैन, किनकि जनजनले अनुमोदन नगर्दासम्म कसैको आकाङ्क्षा मात्रैले परिणाम दिने होइन। त्यो जुनसुकै उच्च पदमा बहाल होस्, जनजनको त्यसमा अनुमोदन त चाहिन्छ। जनजनले भरविश्वास तब नगर्ने हुन् जब जनहित अनि देशहितका केही छनकहरू ती पात्रहरूबाट मिल्नेछन्, तर हालका लागि त्यस्ता छनक कतै महसुस छैन। ती पूर्व राजा हुन् या हाम्रा पूर्व राष्ट्रपति। हस् त, आजका लागि तय समय सकियो। म बिदा हुन्छु। नमस्कार।